अनि त्यस्तै गरिकन अन्तरसरकारी वित्तीय हस्तान्तरण, स्थानीय कर, यी सम्बन्धमा आज म गर्छु। अब अहिले सबभन्दा पहिला इन्कम ट्याक्सको अवस्थाबाट सुरु गरौँ, आयकरको। नेपालमा चाहिँ हामीले खास गरी चारवटा स्रोतबाट प्राप्त आयमा आयकर लगाउने कानुनी व्यवस्था छ। रोजगारी, व्यवसाय, लगानी र चाहिँ आकस्मिक लाभको स्रोतबाट प्राप्त आयमा चाहिँ आयकर लगाउने व्यवस्था छ। यो आर्थिक वर्ष 81-82 को पख्नु है, यहाँ 81 नै भएछ। ओके, आर्थिक वर्ष 81-82 को यो आर्थिक ऐनले वार्षिक रूपमा यो फेरबदल गर्छ। के व्यवस्था गरेको छ त भन्दा व्यक्तिगत वार्षिक आयमा 5 लाख र दम्पतिको वार्षिक आयमा चाहिँ 6 लाख रुपियाँसम्म 1% मात्रै कर लाग्ने हैन, अनि अथवा त्योसम्म कर छुट दिएको सीमा भयो, त्यो 1% सामाजिक सुरक्षा कर लाग्छ त्यसमा। त्यसपछि चाहिँ अब विभिन्न स्ल्याब तोकेर करको दर क्रमशः बढ्दै जाने, 10, 20, 30 गरेर यसरी बढ्दै जाने व्यवस्था चाहिँ गरेको अवस्था छ। जस्तो उदाहरणका लागि मैले अघि भने दम्पतिको हकमा लिने हो भने 6 देखि 8 लाखसम्म आम्दानी भयो भने 5 लाखसम्म त लागेन, अब 6 देखि 8 लाखसम्म चाहिँ आम्दानी भयो भने 10%, अनि 8 देखि 11 लाख, 6 बाहेक 7 र 8मा 10%, 11 लाखसम्म 20% र 11देखि 20 लाखसम्म चाहिँ 30% कर लाग्ने व्यवस्था गरेको छ। अब 20देखि 50 लाखसम्मको कर योग्य आय भयो भनेदेखि चाहिँ 20 लाखसम्म चाहिँ अघि जुन हामीले 30% भन्यौँ, त्यो 30% मा थप 20%, त्यो 30%को 20% के, अनि 40 लाख रुपियाँभन्दा बढी करयोग्य आय भएमा चाहिँ के अरे करयोग्य आयको के थप भनौँ न 30%, 20% र 30%, यो दुईटा अलिक कन्फ्युजन भयो। 20देखि 50 लाखसम्म करयोग्य आय भएमा 30 लाखसम्म लागेको कर, यो 20 लाखसम्म लागेको करको दरमा चाहिँ थप 20%, अनि 40 लाख रुपियाँभन्दा बढी भनेको यो 50 लाख रुपियाँभन्दा बढी करयोग्य आय भएमा चाहिँ जति करयोग्य आय हो त्यसको 20 लाख रुपियाँसम्म के अरे त्यसको चाहिँ 20 लाख रुपियाँसम्म लागेको अहिलेको दरमा थप 30% अतिरिक्त कर लाग्ने व्यवस्था छ भनेर। यसरी हेर्दा यो 40 लाखसम्म चाहिँ इन टोटलमा 36% आयकर लाग्छ कि हाम्रो म्याक्सिमममा हेर्दाखेरि, के अरे 40 लाखभन्दा बढीको हकमा हेऱ्यो भने चाहिँ झन्डै 36% आयकर लाग्ने व्यवस्था चाहिँ ऐनले गरेको अवस्था छ। अब कुल कर राजस्वमा आयकरको हिस्सा हामीले हिजो पढ्यौँ 29% रहेको छ र विश्वव्यापी अवधारणाकै आधारमा नेपालमा पनि आयकरको प्रगतिशील दरमा कर लाग्ने व्यवस्था छ। अनि आयकर दर चाहिँ प्रगतिशील हिसाबले अघि भनिहालेँ बढ्दै गएपछि त्यो स्ल्याब चाहिँ थप हुँदै हुँदै जान्छ, त्यसरी लाग्ने व्यवस्था गरिएको छ। र उत्पादनमूलक उद्योग र निर्यातलाई प्रोत्साहन गर्नका लागि विभिन्न खाले करहरूको इन्कममा ट्याक्स छुटको व्यवस्था पनि गरिएको छ। स्वयं कर निर्धारणमा आधारित कर प्रणाली हो हाम्रो आयकर पनि अनि मूल्य वृद्धि कर पनि। अनि त्यसपछि गएर व्यक्तिगत आयकरको तुलनामा संस्थागत आयकरको हिस्सा चाहिँ बढी छ, करिब करिब 55% देखिन्छ हैन। अनि दोहोरो कर उन्मुक्तिको व्यवस्था पनि छ, हामीले एउटै आयमा डबल ट्याक्सेसन गर्न नपाइने व्यवस्था कानुनी रूपमा गरेका छौँ। यो चाहिँ जेनरल अवस्था भयो आयकरको। अब हामीसँग इन्कम ट्याक्ससँग सम्बद्ध के कस्ता समस्या र चुनौतीहरू छन् त भन्ने कुरा गरौँ। यो साल हाम्रो चाहिँ सालबसाली आर्थिक ऐनबाट आयकर प्रणालीका जुन सारभूत र आधारभूत व्यवस्थाहरूमा पनि परिवर्तन गर्ने गरिन्छ। भनेको यो सालबसाली आर्थिक ऐन भनेको प्रत्येक वर्ष बजेटसँगै आर्थिक ऐन संसदमा पेश हुन्छ र पास हुन्छ। हो, त्यो आर्थिक ऐनले चाहिँ करका कतिपय प्रक्रिया र दरलाई परिवर्तन गरिदिन्छ। भनेको कर ऐनले, आयकर ऐनले गरेका सारभूत विषय र इभन आधारभूत व्यवस्था यी दुईटैमा चाहिँ वार्षिक सालबसाली आर्थिक ऐनले परिवर्तन गर्दा करको दर र पद्धति प्रक्रिया दुइटैमा अस्थिरता त्यो कारणले सिर्जना हुने गरेको छ। अर्को चाहिँ करारोपण हुने क्षेत्रका करदाताको कर तटस्थता कायम हुने गरिकन कर तय गर्न सकिएको छैन। ट्याक्स पेयरको ट्याक्स न्युट्रालिटी कायम हुने गरिकन करका दर निर्धारण गर्दा त्यसरी गर्न सकिएको छैन। अर्को चाहिँ सहुलियत दरका नाममा हामीले बहुदरका करका स्ल्याब कार्यान्वयन गरेका छौँ, हैन? कसैलाई छुट दिने, कसैलाई नदिने, अनि त्यसपछि गएर अब फेरि यो चाहिँ के अरे प्रोग्रेसिभमा त फरक फरक स्ल्याब हुने नै भयो, हैन? यसले गर्दाखेरि चाहिँ आवधिक र आंशिक कर छुटको पनि व्यवस्था गरेका छौँ। यी दुईटै प्रोभिजनले गर्दाखेरि करको आधारमा सङ्कुचन आएको अवस्था छ है। करको आधार विस्तार गर्नमा यसले व्यवधान पुर्याएको छ। दिगो र विश्वासिलो कर सुधारका लागि हामीसँग समयबद्ध योजना छैन, हैन? अनि आर्थिक ऐनबाट नीतिगत सुधार गर्ने जुन माथि भने जस्तो प्रवृत्ति छ, त्यसले गर्दा हाम्रो कर प्रणाली चाहिँ पूर्वानुमान योग्य र तटस्थ छैन। यो वर्ष भएको करको दर अर्को वर्षको आर्थिक ऐनले संशोधन गरिदिइहाल्छ भनेको कमसेकम 5 वर्ष 7 वर्ष स्थिर होस्, हैन, करको दर। त्यसले गर्दाखेरि चाहिँ पूर्वानुमान योग्यता र स्थायित्व कायम गर्छ अनि त व्यवसाय फस्टिने वातावरण पनि बन्छ। तर हामी कहाँ त्यो छैन। अर्को चाहिँ हामीले करको आधार र दायरालाई फराकिलो बनाउने गरेर नीतिगत सुधार गरेका छैनौँ र करका दरहरू चाहिँ तर छिटो छिटो परिवर्तन गर्छौँ। विद्युतीय अर्थतन्त्र अहिले बिस्तारै अर्थतन्त्र विद्युतीय अर्थतन्त्रमा रूपान्तरित हुँदैछ। त्यस्तो विद्युतीय अर्थतन्त्र र विद्युतीय सेवामा चाहिँ करारोपण गर्ने र अन्तर्राष्ट्रिय बजारका विचलनलाई सही दिशातर्फ उन्मुख गर्ने गरेर हामीले कराधारको संरक्षण, नेपालको कराधारको संरक्षण गरी नीतिगत र कानुनी सुधार गर्न पनि सकेका छैनौँ। हाम्रो नीतिगत र कानुन यसरी सुधार गर्नु पर्यो जसले नेपालको कराधारलाई संरक्षित राखोस्। कसरी भन्दाखेरि विद्युतीय अर्थतन्त्र, विद्युतीय सेवामा करा, यो दुइटैमा करारोपण गरेर र अन्तर्राष्ट्रिय बजारका विचलनलाई करेक्सन गरेर हाम्रो कर नीतिले चाहिँ हाम्रो कर आधारको संरक्षण गरोस्। त्यस्तो खालको नीति र कानुनी सुधार गर्नुपर्ने हो, गर्न सकेका छैन। अर्को करदाताको कर विवादको विषय छ। त्यस्तो कर विवादको विषय चाहिँ शीघ्र एवं तत्कालै समाधान गर्ने गरिकन कुनै स्थायी उपाय हामीले पहिचान गर्न सकेका छैनौँ है, अथवा करदाता विवाद समाधानमा ढिलाइ हुने गरेको छ, शीघ्रता छैन। करदाताको कर सहभागिता लागतमा चाहिँ कमी ल्याउन सकिएको छैन, ट्याक्स पार्टिसिपेसन कस्ट जुन हो त्यसमा कमी ल्याउन सकेका छैन र करको चाहिँ स्वैच्छिक अनुपालनाको अवस्था पनि फेरि फितलो छ, फतलो भएछ। यो फितलो भनेको हो ट्याक्स कम्प्लायन्स भन्छ, कर सम्बन्धी ऐन कानुन नियमको पालना, कर तिर्ने पद्धति, यो चाहिँ हामीले स्वैच्छिक रूपले विकास गर्नुपर्नेमा त्यसको पालना, त्यसको अवस्था चाहिँ फितलो छ। सबै प्रकारका आर्थिक कारोबारका सूचना करदाता सूचना व्यवस्थापन प्रणालीमा आबद्ध गरेर तिनको उपयोग गर्ने प्रणाली विकास गर्न पनि सकेका छैनौँ, यस्तो समस्या छ। त्यसपछि समग्र कर प्रणालीको एकीकृत कर जोखिम व्यवस्थापन गर्न कृत्रिम बौद्धिकताको प्रयोग गर्न सकिया छैन। आर्टिफिसियल इन्टेलिजेन्स अहिले कर जोखिम पहिचान मूल्याङ्कन गर्नमा एकदमै महत्त्वपूर्ण टुल मानिन्छ, हामीले चाहिँ त्यो गर्न सकेका छैनौँ। र हालको कर जोखिम व्यवस्थापनको जुन औजारका रूपमा हैन, कर जोखिम व्यवस्थापनको औजारका रूपमा हामीले चाहिँ कर परीक्षण गर्छौँ नि, ट्याक्स अडिट हैन, वा कर अनुसन्धान, यो काम दुइटै चाहिँ परम्परागत रणनीति का रूपमा रहेको त्यो परम्परागत रणनीति हो जुन चाहिँ अहिलेको सन्दर्भमा प्रभावकारी हुन सकेको छैन। अर्को आयकर सङ्कलन र कर बक्यौता असुली सम्बन्धी जुन कानुनी व्यवस्था छ आयकर ऐनमा, त्यसको पूर्ण कार्यान्वयन पनि भएको छैन, त्यसले गर्दा कर बक्यौता उच्च छ। अनि कर प्रणालीका प्रक्रिया र प्रणालीलाई फेरि हामीले चाहिँ सरलीकरण गर्न सकेका छैनौँ, जसले गर्दा कर सहभागिता र अनुपालना चाहिँ कमजोर बनेको छ है। करदातालाई दक्ष, सचेत, जिम्मेवारी बनाउने गरिकन करदाता शिक्षा तथा तालिमको व्यवस्था पनि गर्न सकिया छैन। करदाताका कर तथा वित्तीय लेखा र आय विवरणको ढाँचा चाहिँ व्यावसायिक कारोबार अनुसारको कर अनुपालन गराउने किसिमले विकास र कार्यान्वयन गर्न पनि सकेका छैनौँ हामीले है। मूल्य अभिवृद्धि करमा यथार्थ कारोबार नदेखाउने प्रवृत्ति छ धेरै। मुनाफा र लाभमा आयकर निर्धारण त्यसले गर्दाखेरि यथार्थपरक हुन सकेका छैन। कर प्रशासनमा क्षमता अभाव छ, त्यस्तै कमजोर सदाचार पनि छ, जसले गर्दा कर छली र चुहावट उच्च छ, नियन्त्रण गर्न सकिया छैन। कर सम्बन्धी निर्णयको आन्तरिक पुनरावलोकन र अनुगमन तथा मूल्याङ्कन गर्ने प्रणाली पनि कमजोर छ। यस्ता खालका आयकर सम्बद्ध समस्याहरू छन्। सुधार गर्न चाहिँ अब हामीले आन्तरिक राजस्व परिचालनको दिगो उपयोग गरेर उच्च आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्ने किसिमको कर नीति अवलम्बन गर्नु पर्यो, नम्बर 1। दोस्रो चाहिँ कर प्रणालीलाई स्वच्छ, तटस्थ, पारदर्शी, व्यावसायिक र चाहिँ लगानी एवं करदाता मैत्री बनाउनु पर्यो है। वित्तीय उत्प्रेरणा नीति जुन छ त्यसको कार्यान्वयन गर्दा यो फाइनेन्सियल मोटिभेसन पोलिसी अथवा इन्सेन्टिभ पोलिसी भनेको चाहिँ कर छुट दिएर उत्पादन, उत्पादकत्व, व्यापारलाई प्रवर्धन गर्ने जुन नीति हुन्छ नि, त्यस्तो नीति कार्यान्वयन गर्दा चाहिँ अर्थतन्त्रको उत्पादन र उत्पादकत्वमा सुधार गर्ने गरी र कर तटस्थताको सिद्धान्तको अनुपालनामा ध्यान दिने गरेर त्यस्तो नीति अवलम्बन गर्नु जरुरी छ। व्यवसाय र उद्यमलाई चाहिँ सहयोगी हुने गरी न्यून र निश्चित अवधिका लागि चाहिँ स्थिर करका दर कायम गर्नुपर्छ है। हामीले करका दर वर्षेनी परिवर्तन गर्दाखेरि के हुन्छ त भन्दाखेरि व्यवसाय र उद्यमीलाई त्यसले सहयोग पुर्याउँदैन है। त्यही भएर व्यवसाय र व्यवसायीलाई अथवा उद्यमीलाई सहयोगी हुने किसिमले चाहिँ हामीले करका दर चाहिँ न्यून कायम गर्ने र त्यस्तो दर निश्चित अवधिसम्म स्थिर कायम गर्ने कि 5 वर्ष 7 वर्षसम्म हैन। अनि व्यक्तिगत आयकरको दर संस्थागत आयकरको दरभन्दा 5% बिन्दुले मात्रै बढी हुने गरी यो 3वटा दर मात्रै कायम गर्ने भन्ने अर्को हामीले सुझाव दिन सक्छौँ हैन। व्यक्तिगत आयकरका दरहरू पनि धेरैवटा भयो भनेदेखि त्यसले चाहिँ करको दायरा विस्तार अनि राजस्व सङ्कलन क्षमता यसमा असर गर्छ। त्यही भएर 3वटा भन्दा बढी दर नगर्ने। अझ अहिले हामीले अघि मैले 30, 10, 20, 30 को कुरा गरेँ नि, त्यसमा अनि 20%, 30% गर्दाखेरि 36% पुग्ने गरिकन स्ल्याबहरूको कुरा गरेँ। त्यस्तो नगरिकन खालि 10%, मेबी 20%, 25% भनेर यसरी 3वटा दर, अब 30 राखे पनि भयो, बढीमा 3वटा दर मात्रै कायम गर्ने र हालको समष्टिगत आर्थिक स्थायित्वको अवस्थामा सुधार देखिएपछि अहिले त आर्थिक परिसूचकहरू नकारात्मक छन्, त्यसलाई चाहिँ सुधार देखिएपछि चाहिँ अहिले भएका सबै प्रकारका करका दरको पुनरावलोकन गर्नु जरुरी छ र चाहिँ निश्चित अवधिसम्म त्यस्ता दरलाई फेरि स्थिर राख्नुपर्छ। हाम्रो आयकर ऐनले अग्रिम करकट्टी, अग्रिम कर असुलीका व्यवस्थाहरू गरेको छ अनि त्यसका दरहरू पनि तोकेको छ। अब त्यस्ता दरहरू तोक्दा त्यस्ता दरलाई चाहिँ अर्थतन्त्रमा नकारात्मक प्रभाव नपर्ने गरी अहिले भएका करको अग्रिम करकट्टी र कर असुली, अग्रिम कर असुलीका दरलाई चाहिँ पुनरावलोकन गर्नु जरुरी छ। कम आय भएको कम आयकरको दर र सहुलियतपूर्ण करको व्यवस्था आयकर ऐनमै गरेर मात्रै लागू गर्नु जरुरी हुन्छ कि आयकरको दरलाई न्यून गर्नु पर्यो, त्यो ऐनले नै गर्नु पर्यो। अनि कर व्यवस्थामा सहुलियत प्रदान गर्ने कुरा चाहिँ ऐनमा नै गरेर त्यसमा कार्यान्वयन गर्नुपर्छ। ब्याज, लाभांश, दीर्घकालीन पुँजी के अरे दीर्घकालीन पुँजीगत लाभ कर यिनीहरूलाई चाहिँ 5 वर्षमा 10% पुर्याउने क्रमशः के पुर्याउने गरेर क्रमशः वृद्धि गर्दै जानुपर्छ, यिनीहरू चाहिँ बढाउनु पर्यो। कृषि आयको परिभाषा स्पष्ट गर्ने र सङ्घ र प्रदेशको कृषि आय लगाउने अधिकार अनि त्यसको करारोपणका विधि र प्रक्रियालाई पनि प्रष्ट बनाएर कर लगाउनुपर्छ। अब विस्तृत करारोपणको विधि र प्रक्रियाका सम्बन्धमा चाहिँ व्यापक अध्ययन गरेर न्यूनतम वैकल्पिक कर भन्छ, मिनिमम अल्टरनेट ट्याक्स म्याट भन्ने छ इन्कम ट्याक्समा, जसरी भ्याट छ त्यस्तै गरिकन।
वस्तु के अरे बिक्री कर लगायतका करहरूको एकीकृत प्रणाली भ्याट भए जस्तै यो इन्कम ट्याक्सको पनि यो कारोबारको मात्रा हेरेर त्यसको कारोबार भएकोको निश्चित प्रतिशत 2%, 1% एकमुष्ट मिनिमम अल्टरनेटिभ कर लागू गर्नु जरुरी छ। यो चाहिँ बढी रूपान्तरणकारी परिवर्तन र सुधारको कदम हुन सक्छ, तर त्यसका लागि बृहत अध्ययनको जरुरी हुन्छ। कसरी करारोपण गर्ने, प्रक्रिया कस्तो अवलम्बन गर्ने, त्यसले कस्तो असर गर्छ भनेर कति दर निर्धारण गर्ने त भन्ने चाहिँ त्यसरी अध्ययन गर्नुपर्छ। आयकर छुटका जति पनि प्रावधान छन् तिनीहरूलाई पुनरावलोकन गर्नुपर्छ र तिनीहरूले करको आधार र दायरामा सङ्कुचन गर्न नहुने गरेर मात्रै थोरै छुट दिने लिने नीति लिनुपर्छ, न्यूनतम एक्सेप्सनका रूपमा, हैन। अब आयकर प्रशासनमा चाहिँ संस्थागत र जनशक्तिको भनौँ न, जनशक्ति पनि कस्तो भयो, अघि सर र टाइप गरेको जनशक्ति, ओके, जनशक्तिको क्षमता विकास गरेर हामीले सूचना प्रविधिको अधिकतम उपयोग गर्नु जरुरी छ। अप्रसूचित भन्छ अनएब्जर्ब्ड कर लगाउन उठाउन बाँकी रहेका अनि विद्युतीय र अनौपचारिक अर्थतन्त्र जति छ नि त्यसलाई चाहिँ करको दायरामा ल्याउन नीतिगत र प्रशासनिक प्रबन्ध गर्नु आवश्यक छ। हामी एलडिसी ग्रेजुएसन हुँदैछौँ, त्यो सँगसँगै हाम्रो आर्थिक कारोबार बढी ग्लोबलाइज्ड इन्टरनेसनलाइज हुने हुँदा कर प्रणाली र कर प्रशासनलाई पनि अन्तर्राष्ट्रिय कारोबारलाई समेट्न सक्ने गरी समय सापेक्ष बनाउनु आवश्यक छ। आय विवरण र सामाजिक सुरक्षा कोषको नम्बरमा पनि स्थायी लेखा नम्बर नै प्रयोग हुने गरिकन व्यवस्था गरियो भने इन्टिग्रेसन हुन्छ र कर छलीलाई ट्र्याकिङ गर्न सजिलो हुन्छ। प्राकृतिक व्यक्तिको वार्षिक निश्चित मात्राभन्दा बढी आएको आय विवरण नै पेश गर्नुपर्ने व्यवस्थालाई चाहिँ हामीले अनिवार्य गर्नु आवश्यक छ। बहुराष्ट्रिय कम्पनी र विदेशी कम्पनीका नेपालमा रहेका संस्थापकहरूलाई करको दायरामा ल्याउन आवश्यक कानुनी सुधार गर्नुपर्छ। एक व्यक्तिका नाममा फर्म दर्ता गर्ने, अर्कैले कारोबार गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ। सालबसाली रूपमा करदाताको पूर्ण कर परीक्षण हुने व्यवस्था जुन छ त्यसलाई अन्त्य गरेर जोखिमका आधारमा अनुसन्धानात्मक कर परीक्षण गर्ने र चाहिँ छड्के चेक जाँच तथा विद्युतीय माध्यमबाट हुने फेसलेस अडिट पद्धतिलाई क्रमशः कार्यान्वयन गर्दै जानुपर्छ। घर जग्गाको कारोबारमा वास्तविक मूल्यमा आधारित भएर कर लगाउने व्यवस्था गर्यो भने राजस्व धेरै नै उठ्छ। नाफा नकमाउने संस्थाका रूपमा विभिन्न संस्थाले कर छुट लिएका छन्, तिनीहरूका लिइरहेका छन्। अब तिनीहरूलाई चाहिँ मध्ये खास गरी निजी शैक्षिक संस्था छन्, तिनीहरू नाफा नकमाउने रूपमा लिन्छन् तर नाफा चाहिँ कमाइरहेका हुन्छन्। त्यसैले त्यस्ता संस्थाको मुनाफालाई अनुगमन गरेर करको दायरामा ल्याउनुपर्छ, आयकरको दायरामा। वित्तीय कारोबार गर्ने सहकारीहरूलाई पनि आयकरको दायरामा ल्याउने गरी कानुनी सुधार गर्नु जरुरी छ। लगानीको अवस्थामा पुँजीको स्रोत खुलाउनु पर्ने व्यवस्था गर्यो भने राम्रै हुन्छ है, कहाँबाट ल्यायो भनेर। असान्दर्भिक खर्च कट्टी हटाएर अनि खर्च कट्टी गर्न पाउने सीमा तोक दिनुपर्छ है। आम्दानीका सबै स्रोत चाहिँ एउटै बास्केटमा आउने प्रणाली विकास गर्यो भने राम्रो हुन्छ। अन्तिम रूपमा कर कट्टी हुने भुक्तानीमा चाहिँ प्रगतिशील करको दर लागू गर्यो भने राम्रो हो र विदेशबाट प्राप्त हुने आयमा कर लिने व्यवस्था गर्नुपर्छ। अनि नेपालमा काम गर्ने जति पनि विदेशी नागरिक र नेपाल स्थित विदेशी निकायहरूमा कार्यरत कर्मचारी परामर्शदाता छन् तिनलाई पनि करको दायरामा ल्याउन जरुरी छ। निजी स्वास्थ्य तथा शिक्षा क्षेत्रको जुन कारोबार छ त्यसको विद्युतीय अभिलेखलाई व्यवस्थित गरेर राख्ने अनि आन्तरिक राजस्व विभागको एकीकृत कर प्रणालीसँग आबद्ध गरायो भने तिनको कारोबार मुनाफा त्यहाँबाट इन्टिग्रेटेड भइहाल्छ अनि ट्याक्सेसन गर्न सकिन्छ। सबै व्यवसायिक कारोबार चाहिँ अनिवार्य रूपमा बैङ्क मार्फत मात्रै हुने व्यवस्था गरियो भने कर चुहावट रोकिन्छ। सवारी साधन धनीलाई करको दायरामा ल्याउन खरिद र नवीकरण गर्दाखेरि स्थायी लेखा नम्बर चाहिने व्यवस्था गरिदियो भने भइहाल्छ, हैन।
यस्तो गर्यो भने मूल्य अभिवृद्धि करमा सुधार गर्न सकिन्छ। अब आयकरमा अब मूल्य अभिवृद्धि करको चाहिँ अलिकति सिनारियो हेरौँ न त। अहिले चाहिँ कानुनले मूल्य अभिवृद्धि कर ऐनले छुट दिएका बाहेक सबै वस्तु र सेवामा हामीले एकल दरको मूल्य अभिवृद्धि कर लगाउँछौँ, त्यो भनेको 13% है। त्यसपछि गएर हामीले निकासी हुने वस्तु सेवामा चाहिँ शून्य दरको कर लगाउँछौँ फेरि है। अनि विगत 12 महिनामा मूल्य अभिवृद्धि कर लाग्ने वस्तुको हकमा 50 लाख र सेवाको हकमा 20 लाख भन्दा बढी कारोबार भएको वा आगामी 12 महिनाभित्र सोही बराबरको कारोबार हुन सक्ने अनुमान भएको कोही विक्रेता छ भने त्यो चाहिँ भ्याटमा अनिवार्य रूपमा दर्ता हुनुपर्ने कानुनी व्यवस्था छ। र स्वेच्छाले चाहिँ जोसुकै विक्रेता पनि दर्ता हुन सक्छ फेरि भ्याटमा, तर माथि भने बराबरको कारोबार हुने चाहिँ अनिवार्य रूपमा दर्ता हुनैपर्छ। अब यसरी दर्ता भएका जति विक्रेताहरू छन् तिनीहरूले व्यापारको सिलसिलामा बिक्रीबाट असुल गरेको करमा चाहिँ खरिद तथा पैठारीमा तिरेको कर कटाएर बाँकी रकम चाहिँ मूल्य अभिवृद्धि कर बापत सरकारलाई बुझाउनुपर्छ। बिक्रीमा असुल गरेको करभन्दा खरिद तथा पैठारीमा तिरेको कर बढी भयो भने चाहिँ त्यस्तो रकम फिर्ता हुने व्यवस्था पनि छ, भ्याट फिर्ता है, भ्याट रिटर्न। अब करदाताले प्रत्येक महिना समाप्त भएको मितिले 25 दिनभित्र कर बुझाउनु पर्ने व्यवस्था छ मूल्य अभिवृद्धि कर। अनि स्वयं कर प्रणालीमा आधारित है, स्वयं कर भनेको स्वयं कर निर्धारण प्रणाली भन्छ, स्वयं कर प्रणालीमा आधारित छ यो मूल्य अभिवृद्धि कर पनि, अघिको इन्कम ट्याक्स पनि। त्यसैले यो मूल्य अभिवृद्धि करमा यस्तो मूल्य अभिवृद्धि कर स्वयं कर निर्धारण प्रणालीमा आधारित मूल्य अभिवृद्धि करमा 3,43,000 करदाता चाहिँ दर्ता भएका छन् पछिल्लो तथ्याङ्क अनुसार हैन। र मूल्य अभिवृद्धि करको हिस्सा चाहिँ कुल कर राजस्वमा करिब 33% छ र कुल गार्हस्थ उत्पादनमा चाहिँ 5.5% रहेको छ। अब कुल मूल्य अभिवृद्धि करमा आन्तरिक कारोबार र पैठारीको हिस्सा हेऱ्यो भने करिब 40% आन्तरिक कारोबारको छ के अरे र चाहिँ 60% भनौँ करिब आन्तरिक कारोबार र पैठारीको हिस्सा हेऱ्यो भने पैठारीको 40%, आन्तरिक कारोबारको 60%, यो अलिक बिग्रेछ है। करिब कुल मूल्य अभिवृद्धि करमा आन्तरिक कारोबार, आन्तरिक पनि आन्तरिक कारोबार र पैठारीको हिस्सा चाहिँ करिब क्रमशः करिब 60% र 40% चाहिँ छ है। अब आन्तरिक कारोबारमा सबभन्दा बढी चाहिँ मूल्य अभिवृद्धि कर सङ्कलन हुने क्षेत्रमा चाहिँ पहिलो उत्पादन क्षेत्र, त्यसपछि परामर्श सेवा क्षेत्र र अर्को वस्तु बिक्री, यी तिनवटा चाहिँ मेजर रहेका छन् मूल्य अभिवृद्धि कर सङ्कलन हुने क्षेत्र। अब मूल्य अभिवृद्धि करमा ऐनले नै, आयकर ऐनले नै अनुसूची 1 मा निश्चित वस्तुहरूमा 13वटा वस्तुहरू, अब त्यसको क्याटेगोराइज गरेर वार्षिक आर्थिक ऐनले त सालपसाली रूपमा लामो सूची निकाल्छ। ऐनले ब्रोडर क्लबिङ गरेर भनौँ न क्षेत्रगत हिसाबले चाहिँ यी वस्तुहरू चाहिँ कर छुट हुने भनेर तोकिदिएको छ। आधारभूत कृषि उत्पादन, आधारभूत आवश्यकताका वस्तु, जीवजन्तु र त्यसको उपज, कृषि सामग्री हैन, औषधि उपचार र त्यस्तै अन्य स्वास्थ्य सेवाहरू, शिक्षा, किताब अखबार र मुद्रित सामग्रीहरू, कलात्मक र कालीगढी सेवा, यात्रुवाहक यातायात तथा ढुवानी सेवा, व्यावसायिक र पेसागत सेवा, अन्य वस्तु तथा सेवा, भवन र जग्गा, बाजी, क्यासिनो, चिट्ठा, यी 13वटा चाहिँ क्षेत्रका वस्तुहरूमा आयकर छुट दिन सक्ने व्यवस्था गरिएको छ। र यस्तो व्यवस्थाबाट तर राज्यलाई 46 अर्ब कर छुट भएको अवस्था छ करिब वार्षिक ठुलो मात्रामा। यसलाई हामी करको नीतिगत अन्तर भनेर भन्छौँ। नीतिगत अन्तर भनेको चाहिँ अपेक्षित कर सङ्कलन हुनुपर्ने अपेक्षित कर नीतिले गर्दाखेरि आएको डेभिएसन, यस्ता छुट सहुलियत दिँदाखेरि भएको घाटालाई चाहिँ नीतिगत अन्तर, करको नीतिगत अन्तर भन्छौँ। यो भिएटीमा भएको छुट सहुलियतले वार्षिक करिब 46 अर्ब छुट सहुलियत र कर फिर्ताले गर्दा 46 अर्ब चाहिँ कर छुट अथवा राजस्व घाटा अथवा करको भ्याटको चाहिँ करको नीतिगत अन्तर नेपालमा रहँदै आएको छ, बिग अमाउन्ट हैन। अब मूल्य अभिवृद्धि कर कार्यान्वयनका नेपालमा यो जब कार्यान्वयन गरियो अहिलेसम्म यसका थुप्रै सकारात्मक उपलब्धिहरू पनि छन्, पनि भन्दा पनि उपलब्धिहरू छन् नै डेफिनेटली। यसले गर्दा करको दायरामा विस्तार भएको छ र हालसम्म 3,43,000 करदाता चाहिँ भ्याटमा समावेश भएका छन्। साबिकको बिक्री करको दरभन्दा पनि कम दरमा अहिले कर लगाएका छौँ, तर पनि राजस्व वृद्धि भएको छ किनभने दायरा बढेर। र करको परिपालना पनि राम्रो छ है, भ्याटको परिपालना पनि। सार्वजनिक वित्त संरचनामा चाहिँ विगत 26 वर्ष, 26 वर्ष भनेको भ्याट लागू गरेको अवधि, यो अवधिमा कुनै पनि सङ्कट देखा परेको अवस्था छैन, एउटा स्थिर ढङ्गले कर चाहिँ सङ्कलन भइराखेको स्थिति छ। अब स्वयं कर निर्धारण प्रणालीलाई यसले सबल बनाएको छ भ्याटले, अनि नागरिकले यसलाई पूर्ण र सहज रूपमा स्वीकारेका पनि छन्, अँगालेका छन्। बिल बिजक लिने सवालमा उपभोक्ताहरू क्रमशः जागरुक हुँदै गएका छन् भ्याटको कार्यान्वयनपछि। अनि मूल्य अभिवृद्धि करमा दर्ता करदाताले चाहिँ कारोबारको लेखा विद्युतीय प्रणालीमा राख्न प्रोत्साहित भएका छन्, उत्प्रेरित भएका छन् भ्याटको व्यवस्थापनका लागि। र मूल्य अभिवृद्धि कर चाहिँ आन्तरिक कर राजस्वको प्रमुख कर आधारका रूपमा स्थापित भएको छ। र करमा चाहिँ दर्ता, विवरण दाखिला, कर भुक्तानी, बिलिङ प्रणाली, कर प्रतिवेदन यी सबै चाहिँ विद्युतीय प्रणालीबाट हुने गरेको छ। डिजिटाइजेसन अफ ट्याक्सेसनलाई भ्याटले मद्दत गरेको छ। एकीकृत सूचना प्रणालीको कार्यान्वयनबाट विभिन्न प्रणालीहरूबीच अन्तराबद्धता भएको छ, जसले गर्दा कर जोखिम पहिचान गर्नलाई सजिलो भएको छ। यो आय के मूल्य अभिवृद्धि कर प्रणालीमा चाहिँ आपूर्ति श्रृङ्खलामा पनि कर लगाउने आधार रहेको छ, यो राम्रो पाटो हो। विद्युतीय अर्थतन्त्र मार्फत वस्तु तथा सेवाको उपभोगको कारोबारमा विद्युतीय सेवा कर लगाउन हामीले सुरु गरेका छौँ। अनि निर्यात हुने वस्तु तथा सेवा खरिदमा तिरेको करमा कर फिर्ता एवं कर कट्टी गर्न पाउने कानुनी व्यवस्था छ, जसले गर्दा करदाता स्वयंलाई जिम्मेवार बनाएको छ है, यो गर्न पाउने है त। अब यस्ता सकारात्मक पक्ष, यस्ता किसिमका उपलब्धिहरू छन्। अब तर समस्या र चुनौतीहरू पनि प्रशस्तै छन् यो मूल्य अभिवृद्धि कर कार्यान्वयनका सम्बन्धमा। एउटा त मूल्य अभिवृद्धि करको अन्तरै उच्च छ, करिब 50% उपभोगमा मात्रै मूल्य अभिवृद्धि कर प्रभावकारी भएको देखिन्छ है। भनेको मतलब हामीले एक्सपेक्टेडको तुलनामा रियल कलेक्सन चाहिँ कम छ र अथवा करको जुन छुट दिएको मात्रा चाहिँ अघि 40 अर्ब प्लस वार्षिक भने नि, त्यसले यसरी हेर्दाखेरि 50% उपभोगमा मात्रै मूल्य अभिवृद्धि कर चाहिँ इफेक्टिभ भएको देखिन्छ करिब करिब। छुटका वस्तु र सेवा त्यसको मतलब धेरै छन् भनेको हो। अब उपभोगगत वस्तुमा लगानीको लागत घटाउने प्रयोजनका लागि त्यस्ता वस्तु मूल्य अभिवृद्धिको अथवा मूल्य अभिवृद्धि करको आधारभन्दा बाहिर राखिएको छ, जसले गर्दा यो मूल्य अभिवृद्धि करको दायरा विस्तार हुन सकेको छैन कि पुँजीगत वस्तु जुन हुन्छ नि, उत्पादन दिने किसिमको प्रोडक्टिभ जुन पुँजीगत वस्तु, त्यो पुँजीगत वस्तुमा जुन लगानी गरिन्छ त्यसको लागत घटाउनका लागि चाहिँ त्यस्ता पुँजीगत वस्तुहरूलाई भ्याटभन्दा बाहिर अथवा भ्याटमा राखिएको छैन। अनि एकीकृत सूचना प्रणालीको माध्यमबाट क्षेत्रगत अध्ययनका आधारमा मूल्य अभिवृद्धि कर सहभागिताको मापन, कर जोखिम विश्लेषण र व्यवस्थापन गर्न सजिलो भएको छ हाम्रो एकीकृत सूचना प्रणालीको उपयोगबाट है। अनि तर के अरे सजिलो भने क्षेत्रगत अध्ययनका आधारमा मूल्य अभिवृद्धि करको सहभागिता मापन र कर जोखिम विश्लेषण र व्यवस्थापन गर्न सकिएको अवस्था छैन क्या अझै। भनेको मतलब एकीकृत सूचना प्रणाली चाहिँ त्यो हदसम्मको प्रभावकारी हुन सकेको छैन भने। अब कर लाग्ने सीमाभन्दा माथिको कारोबार गर्ने पनि दर्ता हुँदैनन्, अनि तिनीहरूले वास्तविक कारोबारलाई लुकाउँछन् र काल्पनिक कारोबार देखाउँछन्, कम कारोबार, जसले गर्दा भ्याट यथार्थपूर्वक उठ्न सकेका छैन। सङ्गठित कारोबार रकम र चाहिँ पारिवारिक वा वैयक्तिक वा समूह व्यक्ति कारोबार बढी हुँदाखेरि कर छली नियन्त्रण गर्नलाई चाहिँ कठिन भएको अवस्था छ। व्यक्तिगत प्रयोजनको सामानको पनि क्रेडिट दाबी गर्ने हैन, कर फिर्ता दाबी गर्ने घाटा भएको भनेर, अथवा खरिदमा किनेको पैठारीमा किनेको भन्दा बिक्रीमा उठाएको चाहिँ कम भयो भनेर दाबी गर्ने हैन, र वास्तविक हिसाब किताब नदेखाउने प्रवृत्ति छ, जसले गर्दा पनि करमा लिकेजेस छ भ्याटमा हैन। उत्पादकले विभिन्न स्थानमा शाखा देखाउने है, यहाँ मेरो शाखा खोलेको छ भनेर, अनि त्यस्तो शाखाको नाममा चलान गर्ने र त्यो मार्फत सामान ओसार पसार गर्ने, एउटा शाखाबाट अर्को शाखा गएको बिक्री गरेको त होइन, रिटेलरलाई डिस्ट्रिब्युटरलाई दिएको त होइन भन्ने देखाएर अनि आफ्ना उत्पादन चाहिँ डिलर मार्फत बिक्री गर्ने गर्न चाहिँ तर शाखा मार्फतै बिक्री गरेको देखाएर मूल्य अभिवृद्धि करको अंश चाहिँ लुकाउने र त्यो मार्फत कर छली गर्ने प्रवृत्ति छ। 50% भन्दा बढी करदाताले चाहिँ मूल्य अभिवृद्धि करका विवरणहरू दाखिला नै गर्दैनन्। बढी करदाताले मूल्य अभिवृद्धि करको विवरणहरू दाखिला नगर्नु हैन, यो अर्को समस्या तथा चुनौती छ। त्यसपछि यो सरकारलाई तिर्नुपर्ने गरी उपभोक्तासँग उठाएको जुन कर हो नि, समयमा नतिरेर व्यवसायीहरूले बाँकी रहेको बक्यौता अहिले बढ्दै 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 गएर 5 अर्ब पुगेको छ कि समयमा त्यसरी उठाएको उपभोक्तासँग उठाएको कर सरकारलाई नतिर्दाखेरि बक्यौता कर चाहिँ भनौँ न मूल्य अभिवृद्धि कर चाहिँ 5 अर्ब पुगेको छ। कर तिर्नुपर्ने अवस्था सिर्जना भयो भने चाहिँ तत्कालै कृत्रिम रूपमा यो खरिद कारोबार देखाउने र कर फिर्ता लिनुपर्ने अवस्था देखाइदिने क्या तिर्ने भन्दा पनि हैन, यस्तो देखिन्छ। व्यापक छुटको व्यवस्था हुनु पनि अर्को समस्या तथा चुनौती हो। विभिन्न निकायलाई विभिन्न निकायको सिफारिसमा र नेपाल सरकारको पटकै निर्णयका आधारमा व्यापक छुट दिने व्यवस्था छ, दिइँदै आएको छ। यो चाहिँ मूल्य अभिवृद्धि करको ठुलो समस्या र चुनौती छ। अर्को चाहिँ वस्तु र सेवाको छुट्टा छुट्टै दर्ता सीमा पनि तोकिएको छ, अलि व्यवहारिक होइन कि। अनि न्यून बीजकीकरण र बीजकीकरण नै नहुने समस्या पनि यथावतै छन् अझै है। अन्डर बिलिङ र चाहिँ नन बिलिङ जुन छ, झुट्टा कर बीजकबाट कर कट्टी सुविधा लिने प्रवृत्ति नियन्त्रण गर्न सकिएको छैन। झुट्टा कर विवरण र बीजक बुझाउने, त्यसबाट चाहिँ यो करकट्टी सुविधा छुट्याएर लिने। बढी करकट्टी रकम समायोजनको अवधि चाहिँ लामो छ है, धेरै बढी करकट्टी भयो यदि तपाईँले तिर्नुपर्ने भन्दा बढी भने त्यसको चाहिँ समायोजन गर्ने अवधि चाहिँ 4 महिनासम्म मिलन हुन नसकेमा मात्रै एकमुष्ट फिर्ता पाउने भन्ने व्यवस्था छ र कर फिर्ता व्यवस्था फेरि प्रभावकारी छैन। साना करदाताका लागि कर विवरण बुझाउने छोटो अवधि ठुला सरह नै 1 महिना मात्रै थियो र करिब 59% क्रेडिट है, ओके, करिब 59% क्रेडिट र 30% शून्य विवरण देखिन्छ करको। अनि डेबिट विवरण चाहिँ केवल 11% मात्रै रहेको छ। विद्युतीय कारोबारलाई मूल्य अभिवृद्धि करको दायरामा ल्याउन सकिएको छैन। यस्ता खालका समस्या तथा चुनौतीहरू छन्। के गर्नुपर्छ त भ्याटमा सुधार गर्न भन्दाखेरि चाहिँ अब बदलिएको जुन विद्युतीय अर्थतन्त्र छ त्यसको मागलाई सम्बोधन गर्न सक्ने गरी नयाँ ऐन कानुन निर्माण गर्नु पर्यो। अहिले चाहिँ करको आधार र दायरा विस्तार गर्नलाई समय के अरे प्रचलित कानुनमा समयानुकूल संशोधन गर्नु पर्यो। आर्थिक ऐनबाट करका दर, ऐनको अनुसूची दर र ऐनको अनुसूची मात्रै संशोधन गर्न सक्ने गरेर त्यति मात्रै अधिकार दिन पर्यो।
तोकिए बमोजिम करको दायरामा आउनुपर्ने सबैलाई चाहिँ कारोबारलाई दर्ता गर्ने र नन फाइलरको सङ्ख्या घटाउने अनि त्यसमार्फत बेपत्ता करदाताको खोजी गर्ने गर्नुपर्छ। कर छुटको सूचीलाई अध्ययनका आधारमा पुनरावलोकन गरेर सीमित तुल्याउनु राम्रो हुन्छ। नीतिगत र कर परिपालना अन्तर जुन हो नि अघि भनेको, त्यसलाई घटाउन कानुनमा आवश्यक सुधार गर्नुपर्छ, त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ लगायतका। म यहाँ डिटेलमा अब जान परेन, दिएको छु दुई पेजै सुधारका उपाय, पढ्नु होला राम्रोसँग, एकदमै इम्पोर्टेन्ट छ। अनि अन्तशुल्कको चाहिँ के छ त अवस्था अहिलेको भनेर हेऱ्यो भने अन्तशुल्क भनेको चाहिँ वस्तु तथा सेवामा लगाइने एउटा अप्रत्यक्ष कर हो। यो खास गरी आन्तरिक उत्पादनको बिक्री र उपभोगमा अनि उपभोग हुने त्यस्ता वस्तुमा लगाइने हो मूलत चाहिँ। तर पनि यो उच्च विलासिताका वस्तुहरू लगायतका पैठारीका वस्तुमा समेत पनि अन्तशुल्क लगाइन्छ। नेपालमा कुल कर राजस्वमा अन्तशुल्कको हिस्सा अथवा योगदान 17% छ। कुल अन्तशुल्कमा सबभन्दा बढी योगदान चाहिँ मदिरा, बियर र सुर्तीजन्य पदार्थको रहेको छ। मदिरा, चुरोट, बियरको योगदान चाहिँ टोटलमा करिब करिब 85% वा त्योभन्दा बढी रहेको हामीले देख्छौँ। आन्तरिक उत्पादनका वस्तु र पैठारीका वस्तुमा चाहिँ अन्तशुल्कको हिस्सा हेऱ्यो भने आन्तरिक उत्पादनका वस्तुमा 76%, पैठारीका वस्तुमा चाहिँ 24% रहेको हामीले देख्छौँ। अब यसको करको दर चाहिँ परिमाणगत भनेको क्वान्टिटेटिभ अमाउन्टका हिसाबमा वा मूल्यका हिसाबमा वा मूल्यमा आधारित भएर करको दर तोकिन्छ है। अब दर चाहिँ समदर फ्ल्याट रेट, निर्दिष्ट दर स्पेसिफिक रेट र मूल्यगत दर है एड भ्यालुरम रेट गरेर तीन प्रकारले हामीले अन्तशुल्क उठाउने गर्छौँ है। अब यसको मैले थोरै व्याख्या गर्दैछु। समदर भनेको फ्ल्याट रेटमा चाहिँ उद्योगको प्रकृति हेरेर एकमुष्ट अन्तशुल्क निर्धारण गर्ने र असुल उपर गर्ने गरिन्छ। अब यसमा उत्पादन परिमाण र मूल्यसँग कुनै पनि सरोकार नराखिकन मासिक वा किस्ताबन्दीमा सरर र त्यस्तो उद्योगसँग चाहिँ के भन्छ अन्तशुल्क असुल गर्न सकिन्छ। निर्दिष्ट दर प्रणालीमा हैन, अघि भनेको स्पेसिफिक रेट सिस्टममा चाहिँ वस्तुको नापतौल, परिमाण, आयतनका आधारमा अन्तशुल्क लगाइन्छ फेरि। र यो विधि बियर, मदिरा जस्ता भौतिक नियन्त्रण प्रणालीका विधिमा चाहिँ बढी उपयुक्त मानिन्छ। मूल्यगत दर प्रणालीमा चाहिँ मूल्यको आधारमा अन्तशुल्क लगाइन्छ। यो विधि सवारी साधन, पेन्ट्स जस्ता स्वयं निष्कासन प्रणालीमा आधारित वस्तुमा बढी प्रयोग गर्ने गरिन्छ। अब अन्तशुल्क निकायका नियमनका विधि चाहिँ के हो त? अन्तशुल्कलाई कसरी नियमन गर्न सकिन्छ भन्दा अन्तशुल्क दर पनि र राजस्व चुहावटको सम्भावना पनि बढी हुन्छ। अन्तशुल्कको दर पनि उच्च हुन्छ, चुहावटको सम्भावना पनि उच्च हुन्छ। त्यसले गर्दा यसमा चाहिँ बढी नियन्त्रणात्मक विधिकै प्रयोग गरिन्छ। अब यसलाई नियमन गर्न भौतिक नियन्त्रण प्रणाली, स्वयं निष्कासन प्रणाली र अवैध मदिरा नियन्त्रण विधि जस्ता विधिको प्रयोग गर्ने गरिन्छ है। र भौतिक नियन्त्रण प्रणालीमा चाहिँ अन्तशुल्क लाग्ने वस्तुको उत्पादनदेखि निष्कासन तहसम्मका सबै चरणमा अन्तशुल्क प्रशासनको भौतिक उपस्थिति हुन्छ र उसको प्रत्यक्ष संलग्नता रहन्छ है। ऊ कारखानामै अन्तशुल्क निरीक्षक गएर बस्छ। निजले कच्चा पदार्थको खरिद तथा तयारी वस्तुको उत्पादन, निष्कासन र बिक्रीका सबै अभिलेखहरू प्रमाणित गर्नुपर्छ। निष्कासन तथा बिक्रीको चाहिँ माग फारम दस्तखत गरेपछि मात्रै कारखानाबाट माल सामान चाहिँ निष्कासन वा बिक्री हुन पाउँछ। मदिरा, beer, spirit, wine, cider, molasses जस्ता खालका मदिराजन्य वस्तुको चाहिँ आन्तरिक उत्पादन र आयातमा यो प्रणाली लागू गरिएको अवस्था छ। स्वयं निष्कासन प्रणाली चाहिँ उदार यो अर्थनीति अवलम्बन गरेसँगै यो चाहिँ भन्सारतर्फ स्वयं मूल्य घोषणा, मूल्य अभिवृद्धि कर र आयकरतर्फ चाहिँ स्वयं कर निर्धारण प्रणाली, यो सँगै अन्तशुल्कमा चाहिँ यो सँगैमा चाहिँ सँग मात्रै भएछ, अन्तशुल्कतर्फ चाहिँ के गरियो त भन्दाखेरि स्वयं निष्कासन प्रणाली लागू गरियो।
यसका चाहिँ यस्तो खालको स्वयं निष्कासन प्रणालीमा चाहिँ अन्तशुल्क प्रशासनले प्रमाणित गरेको उत्पादन र बिक्री सम्बन्धी अभिलेख, खरिद बिक्री खाता, माग फारम, बिल यो मात्रै करदाताले प्रयोग गर्न पाउँछ। त्यसकै आधारमा नियन्त्रण र नियमन गर्ने गरिन्छ र अन्य प्रक्रियामा चाहिँ करदाता स्वयंलाई जिम्मेवार बनाइएको हुन्छ है। र अवैध मदिरा नियन्त्रणमा चाहिँ कानुन बमोजिम इजाजत पत्र नलिकन उत्पादन, वस्तुको ओसार प्रसार, सञ्चय, बिक्री वितरण गर्ने काम र अन्तशुल्क स्टिकर टाँस नगरिएको वा चाहिँ अर्काको ब्रान्ड नक्कल गरी उत्पादित मदिरालाई चाहिँ के अरे उत्पादन गरेको मदिरालाई अवैध मानिन्छ र त्यसरी अवैध मानेर नियन्त्रण गर्ने गरिन्छ। यसका लागि विभाग स्तरमा र जिल्ला स्तरमा अलग अलग समिति पनि रहने व्यवस्था छ, यो अवैध मदिरा नियन्त्रण समिति, र स्थानीय प्रशासन र प्रहरीको सहयोगमा यिनीहरूले चाहिँ नियन्त्रणको काम गर्छन् है। अब अन्तशुल्कका समस्याहरू चाहिँ के छन् त भन्दा मूलभूत सिद्धान्तहरू जस्तै किन अन्तशुल्क लगाउने त भन्दा प्राकृतिक दोहन हुने खालको अवस्था भयो स्रोतको, वातावरण र जनस्वास्थ्यमा हानि पुर्याउने कुरा भयो, कार्बन उत्सर्जन वा मानवीय हित विपरीतका सीमित वस्तु सेवामा अन्तशुल्क लगाउनु पर्नेमा थुप्रै वस्तुको उत्पादन र पैठारीमा लगाइएको हुँदा चाहिँ यो मूलभूत सिद्धान्तहरू लाई पालना नगरिकन अन्तशुल्क लगाएको देखिन्छ, त्यो समस्याका रूपमा छ। अन्तशुल्क नीतिको स्पष्ट मार्गदर्शनद्वारा यसको दायरा साँघुरो बनाउन सकिया छैन। अन्तर्शुल्कको चाहिँ वस्तुगत हिसाबले वस्तुहरूको सूची वा दायरा चाहिँ साँघुरो बनाउनु पर्छ है, थोरै विषयमा अन्तशुल्क लगाउनुपर्छ भन्ने हो। अन्तशुल्क प्रशासन चाहिँ फेरि हाम्रो परम्परागत प्रकृतिको छ, आधुनिकीकरण गर्न सकिया छैन। आन्तरिक राजस्व विभागमा कार्यमूलक ढाँचामा अन्तशुल्कको प्रशासन गर्न पनि सकिया छैन। अन्तशुल्क सम्बन्धी काम कम प्राथमिकतामा परेको छ र दक्ष जनशक्ति र आधुनिक प्रविधिको पनि अभाव छ त्यहाँ। अन्तशुल्कजन्य वस्तुको गुणस्तर परीक्षण गर्ने मापदण्ड प्रयोगशाला पनि छैन। अनि मदिरा तथा चुरोटको अवैध कारोबार नियन्त्रणका जति पनि प्रयास भएका छन् र कानुनी प्रबन्धहरू छन् तिनको कार्यान्वयन चाहिँ फितलो छ, कमजोर छ। हाम्रो सिमाना खुल्ला छ, त्यसकारण अन्तशुल्कजन्य वस्तुको चोरी पैठारी बिक्री वितरणमा नियमन गर्न सकिएको छैन। वैज्ञानिक आधार र अन्तर्राष्ट्रिय अभ्यासको अध्ययन बिना नै अन्तशुल्कका दरहरू निर्धारण गर्ने गरिएको छ। अनि अन्तशुल्क प्रशासनमा चाहिँ विद्युतीय प्रणालीको प्रयोगको अभाव छ, जसले गर्दा अभिलेख अनुगमन नियमन चाहिँ कमजोर छ। यस्ता खालका समस्याहरू छन्। के गरेर सुधार्ने त अन्तशुल्क भन्दा मैले ती समस्यालाई रिभर्स गरेर र केही क्रिएटिभ सुझावहरू दिएको छु। अब भन्सार महसुलको चाहिँ अहिलेको अवस्था के छ त भन्दाखेरि कुल राजस्वको करिब 51% हाम्रो भन्सार बिन्दुबाटै सङ्कलन हुन्छ। खालि भन्सार मात्रै त कम भयो होइन, तर चाहिँ 21% छ भन्सारको मात्रै हिस्सा। तर भन्सार बिन्दुबाट चाहिँ अन्तशुल्क, मूल्य अभिवृद्धि कर पनि उठ्ने हुन्छ। त्यसबाट 51% चाहिँ भन्सार महसुलका अतिरिक्त अरू करहरू समेत गरेर 51% राजस्व त भन्सार बिन्दुबाटै सङ्कलन हुँदो रहेछ। त्यही भएर भन्सार राजस्व सङ्कलनको हिसाबले कति महत्त्वपूर्ण रहेछ। कर राजस्वमा भन्सारको करिब 21% हिस्सा रहेको छ। कुल गार्हस्थ उत्पादनको तुलनामा चाहिँ भन्सार महसुल 3.9% मात्रै रहेको देखिन्छ। भन्सार आयातमा आधारित कर हो, यो भनेको इन्कम बेस्ड के अरे इम्पोर्ट बेस्ड ट्याक्स हो र तर अब पछिल्लो समय भन्सार महसुलको कर राजस्वमा चाहिँ योगदान क्रमशः घट्दै गएको छ। आयात घटेर पनि हो, निर्यात र अरू आर्थिक गतिविधि इन्कम ट्याक्सको मात्रा पनि बढेर पनि हो। अनि कच्चा पदार्थको आयातलाई प्रोत्साहन गर्न हामीले भन्सार छुटको व्यवस्था गरेका छौँ ताकि राष्ट्रिय उत्पादन बढाउन सकियोस् कच्चा पदार्थ ल्याएर। भन्सार स्वयं घोषणामा आधारित कर प्रणाली हो है। ट्याक्सेसन सिस्टम कस्तो त भन्दा सेल्फ डिक्लेयर ट्याक्सेसन सिस्टम हो यो चाहिँ, र कारोबार मूल्यलाई मान्यता दिने व्यवस्था रहेको छ यसमा। वस्तु वर्गीकरणमा चाहिँ हार्मोनाइज्ड प्रणालीको कार्यान्वयन गरिरहेछ, एसिकुडा वर्ड भन्ने। त्यसपछि गएर भन्सार महसुलको दर चाहिँ 80% सम्म रहेको अवस्था छ। ओके, भन्सार महसुलको दर, वस्तु वर्गीकरण यहाँ के थियो, कारोबार मूल्यलाई मान्यता दिने व्यवस्था, भन्सार यही हो। ओके, महसुलको दर हेर्नुभयो भनेदेखि चाहिँ अधिकतम 80% सम्म रहेको देखिन्छ र परिमाणमा आधारित र मूल्यगत भन्सारको दर कार्यान्वयनमा रहेका छन् दुई किसिमका है, क्वान्टिटी बेस र प्राइस बेस, कस्ट बेस होइन। कागज रहित प्रणाली कार्यान्वयनका लागि हामीले चाहिँ राष्ट्रिय एकद्वार प्रणाली पनि लागू गरेका छौँ भन्सार एडमिनिस्ट्रेसनमा। अब यो अवस्था छ। तर अब भन्सारसँग सम्बद्ध थुप्रै समस्याहरू छन्, जस्तो भन्सार सुधार योजना अहिले छैटौँ छ, तर त्यसको कार्यान्वयन चाहिँ फितलो छ, प्रभावकारी कार्यान्वयन हुन सकेका छैन। अनि पर्याप्त र सक्षम जनशक्ति सहितको सबल भन्सार प्रशासन संयन्त्रको पनि कमी छ। भन्सार प्रशासनले व्यापार सहजीकरणलाई पूर्ण रूपमा प्रत्याभूत गर्न सकेका छैन। यसको भन्सारको one of the major duty भनेको चाहिँ ट्रेड फेसिलिटेसन होइन। र कतिपय तयारी वस्तुभन्दा पनि कच्चा पदार्थमा भन्सार दर उच्च रहेको देखिन्छ कि जसले गर्दा मान्छे तयारी वस्तु एक्सपोर्ट गर्नमै बढी रुचि राख्छ, तर कच्चा पदार्थ ल्याएर वस्तु उत्पादनमा रुचि राख्दैन। उत्पादनलाई त्यही भएर प्रोत्साहन गर्न पनि सकिएको छैन। भन्सार कार्यालयहरूलाई हामीले सेवाग्राही मोही, सहज, सुविधाजनक बनाउन सकेको अवस्था छैन। भन्सार महसुल चाहिँ दरबन्दी स्ल्याबलाई बढाउने अनि प्रवृत्ति जुन किसिमको छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय व्यापारलाई बोझिलो बनाएको अवस्था पनि छ। भन्सार महसुल दरबन्दी स्ल्याबले चाहिँ त्यो बढाउने प्रवृत्तिले अन्तर्राष्ट्रिय व्यापारलाई बोझिलो बनाएको छ। विश्व व्यापार सङ्गठनसँग हामीले विभिन्न सम्झौता र प्रतिबद्धता गरेका छौँ, तिनको पूर्ण अनुपालना हुन सकेका छैन। साफ्टा कार्यान्वयनबाट नेपाललाई थप राजस्व क्षति मात्रै पुगेको तर फाइदा यकिन नभएको अवस्था छ। माग सङ्कुचनका कारण पैठारीमा हुने कमीले राजस्व सङ्कलनमा पनि दबाब पर्ने गरेको छ। जोखिम विश्लेषणको तथ्याङ्कमा आधारित प्रणालीको कमी हुँदाखेरि मालवस्तुको जाँचपासबाट विचलनको सम्भावना पनि रहेको देखिन्छ। मालवस्तुको न्यून मूल्याङ्कनलाई नियन्त्रण गर्न सकिया छैन अहिले पनि। भन्सार ऐन कानुनकै अनुपालना कमजोर छ। निर्यात व्यापार अपेक्षित वृद्धि हुन सकेका छैन र भन्सार सम्बद्ध सेवा र सुविधाको समस्या पनि जिम्मेवार रहेको छ। यसका लागि यस्ता खालका समस्याहरू छन्, अरू पनि छन्। विद्युतीय सवारी साधनको पैठारीमा हामीले भन्सार छुट दियौँ, यसबाट इन्धन र इन्धनमा आधारित सवारी साधन आयात पनि भएनन्, जसले गर्दाखेरि उता पनि छुट भन्सार, यिनीहरूको आयात घट्दाखेरि पनि राजस्वमा कमी आउने भयो। भन्सारका सबै प्रक्रियाहरू चाहिँ पूर्णतः स्वचालनमा लैजान सकिएको छैन। चोरी पैठार तथा चोरी पैठारी तथा यो निकासी नियन्त्रणको चाहिँ हामीसँग एकीकृत नीति संयन्त्रको अभाव छ। खुल्ला सिमाना छ, त्यसको व्यवस्थापन गर्न र अनधिकृत कारोबार नियन्त्रण गर्न खोजे पनि सकिया छैन। वस्तुको गलत वर्गीकरण र यो घोषणाको प्रवृत्तिले गर्दाखेरि पनि प्रवृत्ति चाहिँ रोकिएको अवस्था छैन र वस्तुको न्यून मूल्य घोषणा हुने गरेको छ। कारोबार मूल्य चाहिँ हाम्रो कमजोर छ, त्यसलाई कार्यान्वयन गर्न सक्दैनौँ, त्यसले गर्दा अन्डर भ्यालुएसन गरेर कर छल्ने प्रवृत्ति छ। निकासीमा क्वारेन्टाइन प्रमाणपत्रले विदेशी मुलुकमा मान्यता नपाउने अवस्था छ कि अहिले। प्रयोगशाला कमी छ प्रयोगशालाको, र भएका प्रयोगशालाको पनि व्यवस्थापन चाहिँ कमजोर छ। गुणस्तरहीन र स्वास्थ्यका लागि हानिकारक वस्तुको आयात रोक्न सकिएको छैन। अझै भन्सार प्रणाली मार्फत स्वदेशी उद्योगहरूको संरक्षण गर्नुपर्ने हो, सकिया छैन। भन्सार जाँचपास पछिको परीक्षण जुन हो त्यसलाई प्रभावकारी बनाउन सकिया छैन। यस्ता समस्याहरू छन्। अब गर्नुपर्ने सुधारहरू यहाँ राखिदिएको छु। भन्सार योजनाको जुन छैटौँ संस्करण छ त्यसलाई व्यापार सहजीकरण अनि यथार्थपरक राजस्व सङ्कलन, समाजको संरक्षण र सुरक्षा, स्वचालन प्रणालीको विकास, सङ्गठनात्मक विकास र क्षमता वृद्धि जस्ता पाँचवटा उपलब्धि प्राप्त गर्ने गरी यसलाई कार्यान्वयन गर्नु आवश्यक छ। भन्सारको सङ्गठन संरचनामा सुधार र पेसागत दक्ष जनशक्तिको विकास गर्नु पनि आवश्यक छ, हैन। अनि भन्सार जाँचपासलाई पेपरलेस, कन्ट्याक्टलेस र फेसलेस बनाएर व्यापार सहजीकरण गर्नुपर्छ। घरेलु उद्योग प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्ने र उद्योगलाई निर्यात उन्मुख बनाउने गरेर महसुल दर चाहिँ निर्धारण गर्न पर्यो। चोरी पैठारी उच्च भएका ठाउँमा उच्च दर भएका वस्तुको महसुल दर घटाइदियो भने वैधानिक बाटोबाटै मान्छेले वस्तु ल्याउन प्रोत्साहित हुन्छन्। विश्व व्यापार सङ्गठनको नियमअनुसार भन्सारका दर र प्रक्रियामा हामीले निरन्तर अद्यावधिक समायोजन गर्दै जानुपर्छ। साफ्टा सम्झौता कार्यान्वयनबाट चाहिँ भन्सार राजस्व नगुम्ने र चाहिँ उच्च लाभ पाउने गरिकन कदम चाल्न अध्ययन गर्नु जरुरी छ। भन्सार प्रशासनमा अत्याधुनिक प्रविधिको प्रयोग गर्नु पर्यो। सेवा र सुविधामा चाहिँ सुधार गर्नु जरुरी छ र सरकारी जुन सवारी साधनको चाहिँ अस्थायी पैठारी जुन गर्छौँ न हामीले, सरकारी होइन सवारी साधनको अस्थायी पैठारी, त्यसलाई हामीले स्वचालित प्रणाली सञ्चालन गरेर त्यसलाई नीतिगत संरक्षण गर्न सकेका रहेनछौँ। त्यो गर्नु नगर्नु समस्या हो, गर्नुपर्छ, सुधार हो को सुझाव हो। भन्सार छुटका प्रावधानलाई पारदर्शी बनाउने र बाध्यात्मक अवस्थामा बाहेक कर छुट नदिने नलिने भन्ने छ। अनि विद्युतीय सवारी साधनमा लिएको भन्सार छुटलाई क्रमशः कम गरेर राजस्व आधार बढाउनु पनि जरुरी छ। त्यस्तै गरिकन यो हरित करलाई चाहिँ कर राजस्वको एउटा नयाँ स्रोतका रूपमा अवलम्बन गर्नुपर्छ। यसका लागि भन्सार बिन्दुमा उठाइने मिल्दा विषयका धेरै करहरूलाई एकीकृत गरिकन हरित कर लगायो भने राम्रो हुन्छ। भन्सार मूल्याङ्कनलाई पारदर्शी अनुमान योग्य बनाउनका लागि आसिकुडा जुन हामीले प्रयोग गर्छौँ त्यो अन्तर्गतको मूल्याङ्कन मोड्युललाई अनिवार्य गर्नु राम्रो छ। भन्सार मूल्याङ्कन तथा जाँच पासलाई चाहिँ यथार्थपरक तथ्याङ्कमा आधारित बनाउने प्रणाली विकास गर्न पर्यो। नक्कली बिल बिजकलाई नियन्त्रण गर्न, भन्सार जाँच पास छल नियन्त्रण गर्ने गरिकन अलग कार्यविधि बनाउनु पर्यो हैन। स्वचालन प्रणालीको पूर्ण कार्यान्वयन गरियो भने भन्सार जाँच पासलाई पेपरलेस, कन्ट्याक्टलेस, फेसलेस बनाउन सकिन्छ। उत्पादन अभिवृद्धि, निकासी प्रवर्धन अनि कच्चा पदार्थको महसुल, निर्यातमा भन्सार, यस्ता प्रक्रिया र सुविधामा चाहिँ सुधार गर्नु जरुरी छ। राजस्व प्रशासन अन्तर्गत सञ्चालित विभिन्न प्रणालीहरूबीच अन्तराबद्धता कायम गर्नु पनि छ। अनि यस्ता खालका सुधार गर्नुपर्ने अवस्था छ त्यहाँ। भन्सार सम्बन्धमा गर्नुपर्ने सुधार चाहिँ अब सबै समग्रतामा अब देशभित्रै मान्यता प्राप्त ल्याबहरूको स्थापना गर्नु पर्यो। नक्कली र गुणस्तरहीन वस्तुको पैठारी नियन्त्रण गर्नु पर्यो। भन्सार मूल्याङ्कनको निर्णय उपरको पुनरावेदन सम्बन्धी व्यवस्थामा पनि सुधार गर्नु जरुरी छ। भारत निकासी गर्ने उद्योगलाई तेस्रो मुलुकमा गर्ने सरह बन्डेड वेयर हाउसको सुविधा दिने भन्ने छ। प्रज्ञापन पत्रका साथमा पेश गर्नुपर्ने कागजातको सङ्ख्या घटायो भने राम्रो हुन्छ। यस्ता खालका सुधारका लागि सुझावहरू छन्। अब अलिकति गैरकर राजस्वको कुरा गरौँ न त। कर बाहेक उठाउने दस्तुर, शुल्क, जरिवाना होइन आदि, बोनस, त्यस्ता गैरकर राजस्वको सन्दर्भमा चाहिँ समग्र गैरकर राजस्वलाई व्यवस्थित गर्ने हामीसँग छाता ऐनको अभाव छ। आर्थिक ऐनबाट नै करको दरको व्यवस्थापन नगरिनु राम्रो हो। गैरकर राजस्व सङ्कलन गर्न सकिने नयाँ क्षेत्रको पहिचान गर्नु जरुरी छ। अनि करका दर निर्धारण गर्ने चाहिँ निश्चित सिद्धान्त र मापदण्ड पनि छैन हामीसँग। तिनै तहबीच गैरकर राजस्व परिचालन सम्बन्धमा स्पष्ट मापदण्ड र आधार बन्न सकेका छैन। गैरकर राजस्व असुलीलाई स्वचालित पद्धतिमा आधारित गर्न सकिएको छैन। गैरकर राजस्व लागत राख्न विद्युतीय प्रणालीको प्रयोग गरिएको छैन। अनि कतिपय गैरकर राजस्वको निश्चित हिस्सा छुट्टै कोषमा जम्मा हुनु, सञ्चित कोषमा जम्मा नहुनु, यो चाहिँ मिल्दो देखिँदैन। गैरकर राजस्वका दरहरू नियमित पुनरावलोकन हुनुपर्छ। सङ्कलन गर्ने निकायको क्षमता पनि कमजोर हुनु हुँदैन है सङ्कलन। के र सरकारी लगानी भएका संस्थाहरूको कार्य सम्पादन चाहिँ कमजोर हुनु। ओके, के गर्नुपर्छ त भन्दा गैरकर कार भएछ। ओके, गैरकर राजस्वको छाता ऐन तर्जुमा गरेर कार्यान्वयन गर्नु जरुरी छ। आर्थिक ऐनबाट नै करका दरको व्यवस्थापन गर्नु नै राम्रै हो। करका दर निर्धारण गर्ने निश्चित सिद्धान्त र मापदण्ड तय गर्यो भने अझ बेटर हुन्छ। त्रैमासिक तथा वार्षिक अनुगमनका आधारमा चाहिँ लक्ष्य तोकेर अनुगमन समेत गर्ने व्यवस्था गर्नु आवश्यक देखिन्छ। र गैर कर राजस्वको एकीकृत कार्य सञ्चालन कार्यविधि बनाएर कार्यान्वयन गर्यो भने बढी इफेक्टिभ हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच गैर कर राजस्व परिचालन सम्बन्धमा स्पष्ट मापदण्ड र आधार पनि तर्जुमा गर्नु पर्यो। टिएसए र आरएमआइएस जस्ता परिमार्जन गरी गैर कर राजस्व असुलीलाई समेत स्वचालित पद्धतिमा रूपान्तरण गर्नु जरुरी छ। र यो लगती राजस्व सङ्कलन हैन गर्न सबै निकायले राजस्व लागत राख्न विद्युतीय प्रणाली विकास गर्नु जरुरी छ। र सबै राजस्व रकम चाहिँ सञ्चित कोषमा जम्मा हुने व्यवस्था गर्न पर्यो। कुनै खास कोष सञ्चालन गर्न रकम दिनुपर्ने भयो भने चाहिँ विनियोजन ऐन मार्फत मात्रै दिने व्यवस्था गर्नुपर्छ। सरकारी बनावट के अरे वनबाट निस्कने जुन काठ दाउराको रोयल्टी हुन्छ त्यो चाहिँ बजार मूल्यभन्दा थोरै कम हुने गरिकन निर्धारण गर्नुपर्छ। अनि व्यावसायिक कारोबारको सन्दर्भमा राष्ट्रिय परिचय पत्र अनिवार्य छ र कर पालना नगर्ने करदाताको चाहिँ सरकारी भुक्तानी रोक्का गर्ने व्यवस्था छ। यस्ता खालका सुधारहरू भएका छन् हैन। अब स्थानीय करको कुरा गर्यो भनेदेखि चाहिँ स्थानीय राजस्व, स्थानीय कर र गैर कर अनि स्थानीय करका सिद्धान्त, गैर कर गरेर स्थानीय आयका चाहिँ राजस्व, कर र गैर कर आयलाई हामीले लिन सक्छौँ। अब राजस्व, स्थानीय राजस्व भनेको यी माथिका क्रियाकलापबाट सङ्कलित राजस्व हो र स्थानीय कर भनेको चाहिँ सम्पत्ति कर, घरबहाल कर, व्यवसाय कर, सवारी साधन कर, घर जग्गा र स्टेसन शुल्क, मालपोत कर, मनोरञ्जन कर, विज्ञापन कर, यी सबै स्थानीय तहका भए हैन। र गैर कर अन्तर्गत चाहिँ इजाजत पत्र, ढुङ्गा गिटी बालुवा, दहत्तर बहत्तर अनि शुल्क, पर्यटन शुल्क, यिनीहरू चाहिँ गैर कर राजस्व अन्तर्गत परे। र स्थानीय करका सिद्धान्तलाई हामीले हेर्ने हो भने सरलता, सिम्प्लिसिटी, उपयुक्त समय, टाइम बाउन्ड, क्षमता, कम्पिटेन्सी अनि लचकता, फ्लेक्सिबिलिटी, पारदर्शिता, उत्तरदायित्व, प्रगतिशीलता, प्रोग्रेसिभिजम, प्रोग्रेसिभनेस, उत्तरदायित्व, अकाउन्टेबिलिटी, यी सिद्धान्तहरूलाई फलो गर्न पर्छ है स्थानीय तहले पनि। स्थानीय के भन्छ कर सङ्कलन गर्दाखेरि चाहिँ हैन, गैर कर सङ्कलन गर्दाखेरि। अब स्थानीय करका समग्रमा समस्या के छन् त भन्दा आर्थिक गतिविधि, उत्पादन, आम्दानी यो हामी कहाँ कम छ, त्यसले गर्दा करको दायरा साँघुरो भयो। स्थानीय तहमा करदाता शिक्षा र नागरिक सचेतनाको पनि कमी छ। प्रदेश र सङ्घसँग चाहिँ करमा दोहोरोपना देखिन्छ, न यो कर भनेको गैर कर करमा भनौँ न। अनि करका दर घटाउने र छुट दिने अवस्था चाहिँ अस्वस्थ प्रतिस्पर्धै भएको छ, जुन राम्रो होइन। राजस्व साझेदारी र रोयल्टी रकम हस्तान्तरणमा पनि विभिन्न समस्याहरू देखा परेका छन्। त्यसपछि दक्ष जनशक्तिको कमी छ र कमजोर राजस्व प्रशासन छ। स्थानीय गैरकर राजस्व प्रशासन र व्यवस्थापनमा सुधार गर्न सकिया छैन। सङ्घले स्थानीय तहको राजस्व प्रशासनको सुदृढीकरण गर्न चासो देखाएको देखिँदैन। सङ्घ र प्रदेशबाट कुनै अन्तर सरकारी वित्तीय हस्तान्तरणको अनुपात वर्षेनी घट्दै गएको अवस्था छ। अनि स्थानीय प्राकृतिक स्रोत तथा साधनमाथिको स्थानीय तहको अग्राधिकार कायम गर्न पनि हामीले सकेका चाहिँ छैनौँ है समग्र कर स्थानीय करमा। अनि स्थानीय राजस्वमा चुहावट र दुरुपयोग पनि हामीले रोक्न सकेका छैनौँ, यस्ता समस्या छन्। अब अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको चाहिँ के हो त भन्दा यो चाहिँ एक तहको सरकारले अर्को तहको सरकारलाई हस्तान्तरण गर्ने वित्तीय स्रोतहरूको समष्टि र त्यसको प्रणाली हो। अब नेपाल सरकारले चाहिँ प्रदेश तथा स्थानीय तहको र प्रदेश सरकारले स्थानीय तहको खर्चको आवश्यकता, राजस्व क्षमता यस्ता आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा प्रदेश र स्थानीय तहलाई राजस्व बाँडफाँड, रोयल्टी बाँडफाँड, अनुदानको रूपमा चाहिँ रकम हस्तान्तरण गर्ने प्रणाली जुन छ हाम्रो, त्यो नै वित्तीय हस्तान्तरण हो। र अनुदानका रूपमा चाहिँ नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान गरेर चार किसिमका अनुदान पनि हस्तान्तरण जुन हुन्छ त्यसलाई हामी वित्तीय हस्तान्तरण भन्छौँ। र यो सशर्त अनुदान भनेको चाहिँ के हो भने राष्ट्रिय नीति तथा कार्यक्रम, मानक, पूर्वाधारको अवस्था यस्ता यस्ता कुरा अनुसार कुनै योजना कार्यान्वयन गर्न नेपाल सरकारले प्रदेश र स्थानीय तह र प्रदेश सरकारले स्थानीय तहलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम उपलब्ध गराउने जुन अनुदान हुन्छ त्यसलाई हामी सशर्त अनुदान भनेर भन्छौँ। र सशर्त अनुदान प्रदान गर्दा चाहिँ नेपाल सरकारले योजना कार्यान्वयन गर्ने सम्बन्धमा मात्रै आवश्यक शर्त तोक्न सक्ने र सम्बन्धित प्रदेश र स्थानीय तहले त्यस्तो शर्तको पालना गर्नुपर्ने पनि हुन्छ। त्यसै गरेर प्रदेशले स्थानीय तहलाई प्रदेश कानुन बमोजिम आयोगले तोकेको शर्त बमोजिम सशर्त अनुदान प्रदान गर्ने व्यवस्था चाहिँ रहेको अवस्था छ। अब समपूरक अनुदान भनेको चाहिँ नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई चाहिँ पूर्वाधार विकास सम्बन्धी कुनै योजना कार्यान्वयन गर्नलाई समपूरक अनुदान दिने हो। समपूरक अनुदान दिँदा चाहिँ योजनाको सम्भाव्यता, लागत हैन, योजनाबाट प्राप्त हुने प्रतिफल वा लाभ, योजना कार्यान्वयन गर्न सक्ने वित्तीय तथा भौतिक क्षमता, जनशक्ति, योजनाको आवश्यकता, प्राथमिकताका यी आधार कुराहरूलाई आधारका रूपमा लिनुपर्ने हुन्छ है। र चाहिँ नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने जुन समपूरक अनुदान राष्ट्रिय योजना आयोगले गर्ने अनलाइन प्रणालीबाट आवश्यक प्रक्रिया र मापदण्ड पुरा गरेर प्राप्त भएका आयोजनाको छनौट र सिफारिसका आधारमा चाहिँ अर्थ मन्त्रालयले हस्तान्तरण गरिदिने हो अल्टिमेटली हैन। प्रदेशले स्थानीय तहलाई प्रदेश कानुन बमोजिम समपूरक अनुदान प्रदान गर्न सक्छ। समपूरक अनुदान कुनै योजनाको कुल लागतको तुलनाका आधारमा प्रदान गर्ने गरिन्छ। यसरी हामीले समपूरक अनुदानलाई पनि बुझ्यौँ। अब त्यसपछि चाहिँ यो विशेष अनुदानको कुरो छ। यो नेपाल सरकारले शिक्षा, स्वास्थ्य, खानेपानी पानी हैन, आधारभूत सेवा, विकास, आपूर्ति यी कुराहरू र अन्तर्प्रदेश वा स्थानीय तहको सन्तुलित विकास गर्ने, आर्थिक, सामाजिक र अन्य प्रकारको विभेदमा परेको वर्ग समुदायको उत्थान गर्ने, विकास गर्ने यस्ता उद्देश्य राखेर नेपाल सरकारले चाहिँ यो कुनै खास योजनाका लागि प्रदान गरिने अनुदानका रूपमा विशेष अनुदानलाई परिभाषित गरेको छ। र नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने जुन विशेष अनुदान छ राष्ट्रिय योजना आयोगले गर्छ र अनलाइन प्रणालीबाट आवश्यक प्रक्रिया र मापदण्ड पुरा गरेर प्राप्त कागजात आयोजनाको छनौट गर्ने र त्यसैका सिफारिसका आधारमा चाहिँ अर्थ मन्त्रालयले हस्तान्तरण गर्ने व्यवस्था छ। अनि प्रदेशले पनि स्थानीय तहलाई प्रदेश कानुन बमोजिम विशेष अनुदान प्रदान गर्न सक्ने पनि व्यवस्था छ। विशेष अनुदान चाहिँ अब राजस्व चाहिँ बाँडफाँड गर्दा केलाई आधार मान्ने त त्यसो भए भन्दा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 दफा 15(1) मा चाहिँ आयोगले नेपाल सरकार, प्रदेश तथा स्थानीय तहबीच र प्रदेश तथा स्थानीय तहबीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचा आएका आधारमा निर्धारण गर्ने र नेपाल सरकारमा सिफारिस गर्ने व्यवस्था छ। अब ढाँचा चाहिँ जनसङ्ख्या र जनसाङ्ख्यिक विवरण उल्लेख गर्नु पर्यो, क्षेत्रफल, मानव विकास सूचकाङ्क, खर्चको आवश्यकता, राजस्व परिचालनमा गरेका प्रयास हैन, पूर्वाधार विकास, विशेष अवस्था, यो यी कुराहरू चाहिँ का लागि नेपाल सरकारमा सिफारिस गर्नुपर्ने व्यवस्था छ हैन। अनि समानीकरण अनुदान सिफारिसका आधार पनि ऐनले तोकिदिएको छ र त्यसमा चाहिँ प्रदेश र स्थानीय तहमा रहेको शिक्षा, स्वास्थ्य, खानपान जस्ता मानव विकास सूचकाङ्क अनि अन्य प्रदेश वा स्थानीय तहको सन्तुलित विकासको अवस्था, प्रदेश तथा स्थानीय तहको जुन आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारको विभेदको अवस्था र प्रदेश र स्थानीय तहको पूर्वाधार विकासको अवस्था र आवश्यकता, त्यस्तै प्रदेश तथा स्थानीय तहले जनतालाई पुर्याउने सेवा है, यसमा ध्यान दिनु पर्यो। प्रदेश तथा झ्याप्प काटिएर आयो फेरि यी कुराका आधारमा चाहिँ समानीकरण अनुदान सिफारिस गर्ने हो हैन। अब प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी सम्बन्धी चाहिँ के व्यवस्था छ त भन्दा अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 7 मा चाहिँ रोयल्टी बाँडफाँड सम्बन्धी व्यवस्था छ। त्यसमा चाहिँ नेपाल सरकार प्रदेश र स्थानीय तहबीच सङ्घीय कानुन बमोजिम प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीको बाँडफाँड गर्ने भन्ने छ।
र त्यसका लागि नेपाल सरकारले एक सङ्घीय विभाज्य कोष खडा गर्ने, त्यस्तो रोयल्टीबाट प्राप्त रकम सो कोषमा जम्मा गर्ने जस्ता उल्लेख छ। अनि यस्तो कोषमा रहेका रोयल्टीहरू जस्तो पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज, पानी तथा अन्य प्राकृतिक स्रोतको रोयल्टी, यस्ता रोयल्टी चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीच क्रमशः 50% नेपाल सरकार, 25% प्रदेश, 25% स्थानीय तहका बीचमा बाँडफाँड गर्ने व्यवस्था पनि छ। र अर्को चाहिँ राजस्व बाँडफाँड भनेको चाहिँ विभिन्न तहका सरकारको जुन वित्तीय स्रोत आवश्यकता हुन्छ नि, वित्तीय स्रोतको, त्यसलाई पुरा गर्न कुनै एक तहको सरकारले सङ्कलन गरेको राजस्व चाहिँ निश्चित हिस्सा विभिन्न तहका सरकारबीच बाँड्नुपर्छ, त्यसलाई नै हामी राजस्व बाँडफाँड भन्छौँ। र नेपालको संविधानमा चाहिँ सङ्घीय सञ्चित कोषबाट सङ्घ, प्रदेश र स्थानीय तहमा र प्रदेश सञ्चित कोषबाट प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड गर्नुपर्ने व्यवस्था छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले पनि सङ्घीय विभाज्य कोषमा जम्मा भएको जुन मूल्य अभिवृद्धि कर, आन्तरिक उत्पादनबाट उठेको अन्तशुल्क हैन, यिनीहरूको रकमलाई चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह बीचमा क्रमशः 70, 15, 15 रकम प्रतिशत रकम चाहिँ बाँडफाँड हुने व्यवस्था पनि रहेको रहेछ हैन। राजस्व बाँडफाँड चाहिँ यसरी हुँदो रहेछ। र वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडका सम्बन्धमा चाहिँ के समस्या छन् त हामी कहाँ भन्यो भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अधिकारमा अङ्कुश छ, कमजोर क्षमता छ त्यसको। संविधानमा कर सम्बन्धी एकल अधिकार र एकभन्दा बढी तहमा दोहोरिएका अधिकार पनि छन्। प्रदेशको राजस्व अधिकार अत्यन्त सङ्कुचित रहेको देखिन्छ। नेपाल सरकारले सङ्कलन गरेको राजस्व बाँडफाँड न्यायोचित हुन सकेको भन्न नसकिएला। अनि तहगत जिम्मेवारी र स्रोत बीचमा तादात्म्य पनि छैन। अनुदान र खर्चको आवश्यकता बीचमा तादात्म्यता भएको देखिँदैन। फेरि प्रदेशले चाहिँ स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्दा अनावश्यक शर्त थोपर्ने गरेको पनि देखिएको छ। अनि कतिपय स्थानीय तहले प्रदेशलाई राजस्व बाँडफाँड गर्नै मानेका छैनन्, किन गर्ने भनेर होइन। समस्याहरू छन् है। कतिपय स्थानीय तहले प्रदेशलाई राजस्व बाँडफाँड गर्नै मानेका छैनन्। अन्तर सरकारी वित्त परिषद जुन छ त्यो प्रभावकारी र फङ्सनल भएको देखिँदैन। वित्तीय हस्तान्तरणको सूचक र हस्तान्तरित रकमको अनुपात चाहिँ उपयुक्त भएको देखिँदैन। खासमा जिम्मेवारी स्थानीय तह र प्रदेशमा, तर सबैजसो राजस्व अधिकार केन्द्रमा छ। त्यो भएपछि वित्तीय हस्तान्तरण चाहिँ सन्तुलित र न्यायोचित भएन भने फेरि असन्तुलन हुन्छ वित्तीय हिसाबले। वित्तीय हस्तान्तरणमा सशर्त अनुदानको मात्रा उच्च छ, त्यो समस्या हो। अब त्यसलाई के गरेर समाधान गर्ने भनेर चाहिँ उल्टाउन सकिन्छ यसलाई है त। अब केही क्वेसनहरू यहाँ मैले राखिदिएको छु अभ्यास गर्नका लागि, हेरेर पढ्नु होला। उत्पादकत्व मुनाफा घटाइदिन्छ, त्यसैले गर्दा करको दायरा चाहिँ बढाउनु पर्छ भनेको दायरा बढाउने भन्ने दुईटा कुरा हुन्छ। एउटा त करदाता सङ्ख्या थप्ने, तिनै यिनै कर, मूल्य अभिवृद्धि कर, आयकर होइन, भन्सार महसुल, अन्तशुल्कमा होइन, त्यहाँबाट बाहिर भएका करदातालाई करको दायरामा ल्याउने, अनौपचारिक अर्थतन्त्रलाई औपचारिकीकरण गरेर ल्याउने, अनि जस्तो डिजिटल इकोनोमी होइन, अनि त्यसपछि नयाँ नयाँ नवीन आर्थिक गतिविधिहरू, राइट सेयरिङ जस्ता मैले हिजो पनि भने, त्यस्ताहरूलाई करको दायरामा क्रमशः ल्याउने होइन, सीमापार कारोबार र इ कमर्सलाई ट्याक्सेसनको दायरामा ल्याउने गऱ्यो भने दायरा विस्तार यसरी हुन्छ। नम्बर अफ ट्याक्स पेयर विस्तार, बिजनेस अफ ट्याक्स पेइङको विस्तार गरेर दायरा विस्तार हुने हो। दर घटायो भने जो बढी करमा आउन चाहन्छन् है। 25 गते क्लोजिङ छ अनि 24 गतेदेखि इक्जाम छ। अनि स्थानीय तहमा अहिलेसम्मको प्र्याक्टिस हेर्दा 24 गते 12 बजेसम्म पनि सूत्रमा इन्ट्री हाल्नु परेको अवस्था छ। परीक्षा सर्ने सम्भावना के होला? ए त्यही कारणले त परीक्षा के सर्ला र हौ, लोकसेवा आयोगले यो क्लोजिङ यो गते हुन्छ, यो दिन परीक्षा भनेर। अब तर तपाईँहरूले गुनासो गर्नुभयो लोकसेवा आयोगमा र सुनवाई भयो भने सर्न पनि सक्छ।
अब अहिले तपाईँहरू चाहिँ त्यो परीक्षा सर्छ भन्ने मानसिकतामा नराख्नुहोस्। सर्दै हुन्थ्यो, म पनि त्यहाँ काम गर्नुपर्छ, जाँच दिन अप्ठ्यारो पर्छ भन्ने लाग्ने छ भने निवेदन दिनुहोस् लोकसेवामा होइन, सर्न पनि सक्ला, तर तयारीका हिसाबले सर्छ भन्ने नबुझ्नुहोस् है। समस्या जेन्युनै छ तपाईँको, यो लोकसेवा आयोगले सुन्न पनि सक्छ, यस्तै यस्तै धेरैले दिनुभयो भने, तर धेरै सर्दैन त्यो भए पनि होइन। अब खुल्ला सिमाना नेपाल अथवा भारत कसको लागि फाइदा छ भन्दा यो चाहिँ एक किसिमले हेर्दा दुवैका लागि फाइदै छ है। यसलाई व्यवस्थापन गर्न सकियो भनेदेखि चाहिँ अब तर अब हामीले व्यवस्थापन गर्न नसकेर भन्सारका बिन्दुहरूबाट मात्रै सीमापार आर्थिक कारोबार व्यापार गर्न नसक्दाखेरि अनि चोरी पैठारी निकासीलाई नियन्त्रण गर्न नसक्दाखेरि, खुल्ला सिमानामा आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्न नसक्दाखेरि बढी बेफाइदा हामीलाई भएको अवस्था चाहिँ छ। तर यसलाई व्यवस्थित गरेर खुल्लै राख्न सक्यो भनेदेखि चाहिँ दुइटैलाई फाइदा हुन्छ, नेपाललाई पनि फाइदै हुन्छ। यो सीमा बन्द गर्नुपर्छ भन्ने लाइनमा चाहिँ जान हुँदैन, त्यसले हामीलाई बेफाइदै हुन्छ है। अब कसको चाहनाले खुल्ला राखिएको हो भनेको यो चाहिँ कल्चरल्ली लिङ्क्ड विषय हो। परम्परादेखि नै सीमा वारिपारीका मान्छेहरूको बिहेबारी, आउने जाने भाषा, यो आदि वेशभूषा सबै मिल्ने र पछि खास गरी इन्डिया स्वतन्त्र भइसकेपछि पहिलाको ग्रेटर नेपालको धेरै पार्टहरू इन्डियामा पर्दाखेरि नेपालसँग सिमाना जोडिएका धेरै इन्डियाकै स्टेटका भागहरूमा पनि नेपाली भाषी नेपाली समुदायहरूको बसोबास भएकोले गर्दाखेरि पनि यसलाई क्लोज गरेर व्यवस्थापन गर्न कठिनै भयो। त्यो हिसाबले पनि कल्चरल्ली ओपन रह्यो र दुई देशबिचमा त्यस्तो कुनै शत्रुवत सम्बन्ध नभएको र चाहिँ सुरक्षा जोखिम एक आपसमा धेरै नभएको अवस्थाले गर्दाखेरि परम्परादेखि नै यो चाहिँ खुल्ला रहँदै आयो। कसको स्वार्थले भन्ने होइन, दुइटैको स्वार्थले भनेर भन्नुपर्छ। ओके, भन्सारको दर के कसरी निर्धारण गरिन्छ भन्ने, अब आफू खुसी भन्सार दर निर्धारण गर्न पाइँदैन। डब्लुटिओको मेम्बर भएपछि भन्सार दर निर्धारणका सन्दर्भमा डब्लुटिओ सम्झौताले गरेका प्रोभिजन र त्यसले तोकेको सीमाभन्दा माथि नहुने गरी निर्धारण गर्ने हो। हामी आफू खुसी गर्दैनौँ, छिमेकी मुलुकहरूको पनि भन्सार दरलाई हेर्छौँ र अर्को कुरा त्यो भन्सार दरले इम्पोर्ट र एक्सपोर्टलाई प्रमोट वा चाहिँ डिस्करेज के गर्नु परेको छ। अब कहिलेकाहीँ डिस्करेज गर्नु छ भनेदेखि मानिलिउँ एक्सपोर्टलाई डिस्करेज गर्नु पर्यो भने एक्सपोर्ट शुल्क पनि हामीले लगाएर डिस्करेज गर्न सक्छौँ। इम्पोर्टलाई डिस्करेज गर्नु पर्यो देशभित्र भने भन्सार त्यो इम्पोर्टको ट्याक्सलाई चाहिँ हाई गरेर, महसुललाई हाई गरेर डिस्करेज गर्न सक्छौँ। यो आधारमा डिस्करेज गर्ने वा इन्करेज गर्ने त्यो आधारमा पनि। अर्को कुरा चाहिँ आयात गर्ने पैठारी गर्ने वस्तुहरूले देशभित्र उत्पादन बढाउने र एक्सपोर्टलाई प्रमोट गर्ने खालका छन्, जस्तो र मटेरियलहरू छन् भनेदेखि त्यसमा हामीले न्यून भन्सार दर सामान्यतया लगाउने गर्छौँ। अर्को द्विपक्षीय सम्झौताहरूले पनि भन्सार दर कतिपयमा शून्य भन्सार दर, जिरो ट्यारिफ सम्झौता भएको हुन्छ। हामीले ल्याउँदा पनि, आयात गर्दा पनि, निर्यात गर्दा उसको बजारमा पनि, जस्तो नेपाल इन्डिया बिचमा यो प्राइमरी गुड्सहरू खास गरी एग्रो प्रोडक्टहरूमा होइन जिरो ट्यारिफ रेट लगायतका यस्ता आधारहरू विभिन्न आधार हुन्छन् है, एउटै गरेर यसरी हिसाब गरेर लाइने भन्ने हुँदैन। तर त्यो भन्सार दर निर्धारण गरिरहँदा पनि क्षेत्रीय र अन्तर्राष्ट्रिय व्यापारिक सम्झौताहरू सन्धिहरूले तय गरेका आधारहरूलाई चाहिँ बिर्सन मिल्दैन। भेरी मच टेक्निकल भन्नुभयो केडीजीले, डेफिनेटली, तर टेक्निकल भन्दा पनि डेटामा आधारित छ। क्लियर हुने गरी मैले पोइन्टहरू पठाइदिइहाल्छु। हरित कर भन्नुभएको छ। हरित कर भनेको चाहिँ वातावरणलाई असर गर्ने खालका विषयमा चाहिँ लगाउने कर, तर कस्तो भने यो कुनै नयाँ छुट्टै कतिपय अवस्थामा होला पनि प्रदूषण शुल्क जस्तो, तर चाहिँ त्यो सँगसँगै हामीले अहिले जुन हरित कर नाम दिन खोजेको चाहिँ यो पेट्रोलियम पदार्थमा लगाउने ट्याक्स जसले वातावरणलाई असर गर्छ, त्यसपछि गएर हामीले सडक मर्मत सुधारमा लगाउने करको कुरा होला, वा फोहोर मैला व्यवस्थापन फोहोरमा लगाउने शुल्क कर महसुलको कुरा होला, अथवा आयात गर्दाखेरि भन्सार बिन्दुमा हाम्रो वातावरणलाई प्रभाव पार्ने वस्तुहरूलाई डिस्करेज गर्न हामीले अरू अरू नामले कर लगाइराखेका होला। त्यस्ता विभिन्न करहरूलाई एकै ठाउँमा इन्टिग्रेट गरेर त्यसलाई चाहिँ ग्रिन ट्याक्स भनेर लगायो भनेदेखि बढी कर पनि उठ्छ, कर प्रणाली प्रशासन पनि सहज सरल हुन्छ भन्ने अहिलेको मान्यता हो। त्यही हो हरित कर भनेको, वातावरण प्रदूषणलाई नकारात्मक असर पर्न नदिने का लागि चाहिँ त्यसलाई असर पार्ने वस्तु सेवाहरूमा लगाइने कर हो भने होइन। ल अब अहिले यति नै गरौँ, तपाईँहरूले धेरै के के सोध्नु भएको छ। दहत्तर बहत्तर भनेको दह तैरिने ठाउँको पोखरी वा यस्तो ठाउँबाट अनि तैरिएर जम्मा भएको पदार्थहरू नदी र अरू पानीको स्रोतबाट निकालिने दहत्तर भयो। बहत्तर भनेको बगेर जाने नदीहरूले किनारा लगाएर सिर्जना गर्ने ढुङ्गा गिटी बालुवा काठ यस्ता खालका जुन हुन्छ नि तिनीहरूलाई चाहिँ दहत्तर बहत्तर खास गरिकन ढुङ्गा गिटी बालुवालाई भनेको है, त्यस बापतको शुल्क भने हो। अनि हरित अर्थतन्त्र त अब यहाँ डिटेलमा तपाईँलाई के भन्ने, ग्रिन इकोनोमी भनेको त्यस्तो अर्थतन्त्र जसको उत्पादन प्रक्रिया, उपभोगको प्रवृत्ति होइन, अनि त्यसपछि गएर चाहिँ त्यसको भण्डारण, प्रशोधन, जुन प्रोसेसिङ गर्ने इन्डस्ट्रियलाइजेसन प्रोसेस हुन्छ, ती सबै वातावरण मैत्री तवरले उपयोग गर्ने, वातावरण मैत्री रणनीतिहरू अवलम्बन गर्ने किसिमको अर्थतन्त्र छ भने त्यसलाई हामीले ग्रिन इकोनोमी भनेर भन्छौँ भनेर बुझ्नु पर्यो। ल त्यसको बाँडफाँड हो 60-40 भनेको चाहिँ दहत्तर 60 अर्को 40 भने होइन, स्थानीय तहले कलेक्सन गरेर प्रदेशसँग त्यसलाई चाहिँ बाँडफाँड गर्ने चाहिँ 60-40 भनेर भने हो, रेसियोमा भनेको मात्रै हो है त। ल अहिले यति नै गरौँ।